आज हरि बोधनी एकादशी भएको भएर हामी चाहिँ व्रत लिइरहेको छौँ, छोरी र म चाहिँ।
मन्दिर घुम्यौँ भनेर चाहिँ हामी आज मैती देवी मन्दिरमा छौँ। मैती देवी मन्दिर, मैती देवी मन्दिर is still झिलिमिली।
अझै पनि हेर्नुहोस् न यहाँ कस्तो झिलिमिली छ अझै पनि। ए दसैँसम्म मात्रै हो कि भने होइन रहेछ, अनि फेरि तिहारसम्म मात्रै हो कि भने त्यो पनि होइन रहेछ, छठसम्म हो कि भने त्यो पनि होइन रहेछ। अब मलाई जहाँसम्म लाग्छ आजसम्म मात्रै होला। हाल्न आएको हो क्या
कहाँ? यो चाहिँ मैती देवी मन्दिर।
त्यहाँ कतातिर उ गर्न आँटेको,
के गर्ने?
होम हाल्न आँटेको जस्तो छ कि घरमा त्यो दाउराहरू।
हाइट मिलाउन गाह्रो।
हामी चाहिँ मैती देवी मन्दिर परिसरभित्रै छौँ।
यता आइस, हराइसक्यो हजुर क्यामेरा, आफ्नै च्यानलमा आफै हरायो।
हराउने
यस्तो छ।
बोल न बहिनीले जस्तो के के बोल्छ त्यसले।
अनि बहिनीलाई पो बोल्न आउँछ त मलाई बोल्न आउँछ।
ल
Thank you. यहाँ चाहिँ हाम्रो के अरे मलाई चिन्नु भने मान्छेहरू भेट्नुभयो हामीलाई, मामुलाई र मलाई।
ल सरप्राइज भइदिँदा Last राम्रो लाग्छ।
Thank you so much. हो, हस्, सब्सक्राइब गरिदिनु होला, ए च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। यो पनि विपनाजी भन्ने च्यानल हो है।
ए हस् हुन्छ, उहाँ पनि एकदम राम्रो खेल्नुहुन्छ।
बाई,
हो, thank you नानी।
हस्, बाई। ओहो, फ्यान मोमेन्ट भइदिएर है, मक्करै मोमेन्ट भइदिएर त्यस्तो भयो।
मक्करै
अब खै कसैको नि अनुहार देखेन क्या, मामुको पनि देखेन, मेरो पनि देखेन क्या यहाँ। यस्तो भयो।
हेलो, म त यहाँ
अनि
अब के गर्नु, पहिला यिनीहरू साना थिए, मेरो यति यति कहिले आउलान् जस्तो भएको थियो। अब अहिले यिनीहरू ठुला भए, म यिनीहरूको यति यति पुग्छु, मलाई देख्दैन।
हाइट म्याच हुँदैन थियो, यसरी खिच्नुपर्ने हुन्छ हामीले। हाम्रो मामुको अगाडिको दाँत निकालेर कस्तो ऊ देखेर, त्यसरी नदेखाइसकेन, त्यत्तिकै हाँस्दा चाहिँ राम्रो राम्रो देखाएको छ क्या, यसरी हाँस्दा चाहिँ राम्रो राम्रो देखिन्छ क्या।
हेर्नुहोस् न यी के हो, मेरो यो दाँत निकालेको मेरो छोरो उहाँ, उसको पनि यहाँको निकाल्छ अरे, किन अरे भन्दा मामुको दाँत एउटा छैन अरे, त्यही भएर मेरो निकाल्छु भन्छ।
त्यस्तो छ। मामुको हालेपछि फेरि हाल्ने, त्यसो गर्ने गरे हो।
त्यही साँचेर राखिरहने अनि त्यही हाल्ने।
कस्तो सेतो देख्यो मेरो दाँत यार, कि यस्तै हो। ल बहिनीले जस्तो के के बोल भन्छ नि, त्यो बहिनीले जस्तो मलाई बोल्न आउँदैन। अनि ल हस् त अब।
आज चाहिँ हरि बोधनी एकादशी, तुलसी विवाह। बिहान चाहिँ बनाउनु पाइएन मन्दिरको, बिहान चाहिँ बनाउनु पाइएन, त्यही भएर अहिले आरती पनि गरिसकेपछि मात्रै बनाइरहेको छु। यो चाहिँ घरभित्रको मन्दिर भयो। अनि धुप पनि सबै सकेर भइसकेको छ। अनि त्यसपछि मेरोमा चाहिँ हो त्यहाँ हनुमानजी हुनुहुन्छ, त्यसपछि मेरो गणेशजी हुनुहुन्छ, अनि लक्ष्मीनारायण हुनुहुन्छ, त्यसपछि माथि फेरि फोटो फ्रेममा चाहिँ अनि फेरि हनुमानजी हुनुहुन्छ, लक्ष्मी माता हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, त्यसपछि महादेव, पार्वती, कार्तिकेय, गणेशजी, शिवलिङ्ग र अनि नन्दी भएको होल पोस्टर छ। अनि घरभित्र चाहिँ यसरी पूजा भयो, तर बिहानको चाहिँ अझ मैले उनै गर्न पाइनँ, बिहानको पनि छ छुट्टै। बिहान चाहिँ अझ हराभरा देखिन्छ, किनभने भर्खरै बिहानको एकदम फुलहरू पनि एकदम फ्रेस हुन्छ, एकदम राम्रो हुन्छ नि त। यो चाहिँ आरतीको बेला मात्र भयो।
अब तुलसी विवाह चाहिँ कसरी गरिएको भनेर चाहिँ म देखाउँछु है त। तुलसी विवाह चाहिँ यसरी गरिएको छ। अनि यो चाहिँ आरतीको बेला भयो यसरी घरभित्र, किनभने अब यहाँको अब यस्तो बिल्डिङमा, कन्क्रिट बिल्डिङहरूमा अब यसरी तुलसी राख्ने, आँगनमा तुलसी रोप्ने भन्ने अलिकति पोसिबल छैन। त्यही भएर यहाँ यति सानो स्पेस चाहिँ भर्याङको यता साइडमा चाहिँ यसरी राखेर गरिन्छ। जसरी चाहिँ पोसिबल हुन्छ त्यही गर्ने त हो नि, होइन? अनि यो चाहिँ सौभाग्यको सामानहरू, अनि त्यो अलिअलि प्रसादहरू, नैवेद्यहरू। अनि त्यसपछि यहाँ चाहिँ बिहान मजाले पूजा गरेर यसरी घुम्टी ओढाएर गरिएको थियो। अनि अहिले चाहिँ आरतीको बेला हो, यो आरती पनि गरिसकेपछिको मात्रै हो। अनि त्यही हो। आज चाहिँ अब हरि बोधनी एकादशी, उतापट्टि चाहिँ अब नारायण चाहिँ आजबाट चाहिँ जागा हुन्छ। अनि त्यसपछि यतापट्टि तुलसी महारानीको बिहे हुन्छ। अनि बिहे पनि गरियो। अनि आज चाहिँ मेरो व्रत पनि हो, सकरखण्डा पिँडालु मात्रै खानु रे, आज चाहिँ अन्न नखानु रे, मुखमा नहाल्नु रे भन्छन्। त्यही भएर मैले चाहिँ त्यही अनुसार नै गरेँ। अनि यसरी पूजा गरियो। अनि मलाई खासै त्यति धेरै सन्चो पनि छैन फेरि आज। अनि यसरी पूजा गरियो। अनि यो चाहिँ छुट्टै उको के अरे पूजा गर्नको लागि हो, के अरे पूजा रे, यो चाहिँ ठाउँ ठाउँमा बत्ती बाल्नको लागि हो। यसरी हामीले चाहिँ यसरी गऱ्यौँ। हजुरहरूले चाहिँ कसरी गर्नुभयो? अनि यो चाहिँ कति चिटिक्क परेको, कति सजिलो भएको छ कि आजकल यस्तो खालको चिटिक्क परेको यस्तो तुलसीको मोठ किन्न पाइन्छ नि त। अनि सबैतिर अभाइलेबल हुँदैन, आफ्नो आफ्नो आँगन जसरी है मजाले तुलसीको मोठ आँगनमा बनाउनु पाइँदैन। त्यही भएर आजकल त्यस्तो पोर्टेबल खालको किन्यो, अनि यो गर्यो, एकदम सजिलो भएको छ हिजो आज। यही हो हाम्रो चाहिँ, यसरी गरियो।
हामी चाहिँ हिन्दू धर्मावलम्बी भएको भएर हामीलाई चाहिँ भगवान्पट्टि एकदम आस्था विश्वास होइन छ। मलाई जहाँसम्म लाग्छ हामी यहाँ मतलब बाँचिरहेको अहिले जसरी यो श्वास प्रश्वास लिएर हामी जिउँदो छौँ भन्ने लागेको छ नि, यो चाहिँ सबै ईश्वरको कृपा हो कि, ईश्वरको then हो यो। अनि त्यही भएर पनि मान्छेहरू भन्छ के भोको बसेर धर्म हुन्छ र भन्छ। भोको बसेर धर्म होइन, आत्मसन्तुष्टि त हुन्छ नि। अनि कोही चाहिँ फेरि भोको बस्नु भनेको त अरू नै उसमा लिएर कि के अरे अरू नै सेन्समा चाहिँ, सेन्स भनेको मतलब भोको बसेर के हुन्छ र भन्ने कोही कोही चाहिँ ठिक छ हेल्थको लागि हप्ताको एकचोटि भोको बस्नु पनि ठिक हो भनेर भन्छन्। तर त्यस्तो होइन, हामी चाहिँ भगवान्को लागि नै भनेर आस्था राख्ने कारणले गर्दाखेरि हामी चाहिँ व्रत तीर्थ गर्छौँ। अब केही हाल्ने नै पाइएन। अरू छोरी अब घरमै छ, छोरो र म त्यहाँ एकैछिन बाहिर जान्छु भनेर छोरोले यहाँ ल्याइदिएको। अब हामी चाहिँ हस् ल यति हो है त, हस् बाई।